सो हेलो नमस्ते एभ्रिवान, म कान्छा एक्स र आज पनि नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज अपडेट्सहरू रहेको छ। सो भिडियो लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ इस्टु कार्कीको तर्फबाट। अहिले चाहिँ इस्टु कार्कीको र नेपाली मिडियाहरूको चाहिँ कन्ट्रोभर्सी चलिरहेको छ, किनभने हिजो चाहिँ इस्टु कार्कीले चाहिँ नेपालको क्रिकेटलाई लिगेर चाहिँ केही स्टेटमेन्टहरू चाहिँ दिनुभएको थियो। सुरुमा चाहिँ तपाईँहरू त्यो भिडियो चाहिँ हेर्नुहोला।
खासमा भन्ने हो भने नेपालसँग भिड्नको लागि चाहिँ अलिकति क्वालिफाइड टिम चाहिन्थ्यो क्या। 12 बजे गेम सकिसक्यो, विकेट झारेको छ झारेको छ आएको छ यार, के मजा आयो त गेम हेर्न। होपफुल्ली अब वर्ल्ड कपमा चाहिँ राम्रै टिम आउँछ होला। Bye, stay tune.
र इभन इस्टु कार्कीले चाहिँ सोम विकेट झार्दैको नन्दु बिस्तारै यस्तो टाइपको पोस्टहरू पनि चाहिँ गर्नुभएको थियो र उहाँको यो पोस्टहरूलाई लिगेर चाहिँ नेपाल प्रेसले चाहिँ उहाँको अगेन्स्टमा चाहिँ यो पोस्ट हालेको थियो र इस्टु कार्कीको पोस्टहरूमा आएको डबल मिनिङ कमेन्टहरूलाई पनि हाइलाइट गरेको थियो। यही रिजनले गर्दाखेरि चाहिँ इस्टु कार्की र नेपाल प्रेस बीच चाहिँ कन्ट्रोभर्सी चलेको छ। नेपाल प्रेसले त्यो पोस्ट हालेपछि अरू मिडियाहरूले पनि इस्टु कार्कीको अगेन्स्टमा चाहिँ यस्तो पोस्टहरू हालेका छन्।
माई पोखरी काण्डपछि फेरि इस्टु कार्कीको नयाँ हंगामा। चितवनको एक होटलको रुमबाट इस्टुले फेसबुकमा लेखिन लगातार 25वटा स्टाटस, जसमध्ये 4वटाले मचायो तहल्का। उनी भन्छिन्, सर्पले भ्यागुता समाए जस्तो समाउन यार, समाउन पनि के सिकाउनु, नन्दु बिस्तारै, सोम झार्देको। मध्यरातमा यस्तो भनेपछि सामाजिक सञ्जालमा हंगामा। धेरैले भन्न थाले, नन्दु बिस्तारै, सोम झार्देको, मजा आएन, होइन तिमीले क्रिकेट हेरेको कि सुहागरात मनाएको। दर्शक महानुभाव, नेपालको सामाजिक सञ्जालमा एकपटक फेरि हलचल मचिएको छ र यसको केन्द्रमा छिन् कन्टेन्ट क्रिएटर इस्टु कार्की। माई पोखरी काण्डले देशभर चर्चा पाएकी उनी फेरि विवादको केन्द्रमा आइपुगेकी छन्।
12 बजे गेम सकिसक्यो, विकेट झारेको छ झारेको छ आएको छ यार, के मजा आयो त गेम हेर्न। होपफुल्ली अब वर्ल्ड कपमा चाहिँ राम्रै टिम आउँछ होला। Bye, stay.
तर यसपटक उनको हाइलाइटमा फर्किने तरिका अझै विवादास्पद, उग्र र प्रश्न उठाउने खालको छ।
अब एउटा विकेट झऱ्यो भने त गेम सकिहाल्यो। भोलि बिहान 6 बजे कल टाइम छ, सुत्नु कि उठ्नु कि के गर्नु है। ल Oman, all the very best है, bye, good night.
Nepal Oman बीचको क्रिकेट म्याच चलिरहेको बेला चितवनको एक होटलको रुमबाट इस्टुले फेसबुकमा लाइभ कमेन्ट्री गर्न थालिन्, तर त्यो कमेन्ट्री खेलको भन्दा पनि शब्दको अश्लील खेल जस्तो लाग्ने बन्यो। रातभरि 27वटा पोस्ट, तीमध्ये कम्तीमा 4वटा स्पष्ट यौनजन्य संकेत भएका स्टाटस, त्यो पनि खुल्लम खुल्ला। उनले लेखेकी छन्, सर्पले भ्यागुता समाए जस्तो बल समाउन यार, समाउन पनि के सिकाउनु। त्यसपछि अर्को स्टाटस, नन्दु बिस्तारै, फेरि अर्को स्टाटस, सोम विकेट झार्देको, र अन्त्यमा मजा नै आएन। यो चाहिँ उनले सुधारेको अर्थात् अर्कोचोटि एडिट गरेको पोस्ट हो, नत्र हिजो भने यसमा भएका केही शब्दहरू गायब थिए, जस्तै बल, विकेट। यी शब्दहरूमा छिपेको संकेत बुझ्न ठूलो बुद्धि चाहिँदैन। उनले खेलाडीहरूको नाम र खेलका क्षणलाई प्रयोग गरेर पोस्टलाई दुई अर्थ दिने प्रयास गरेको स्पष्ट देखिन्छ। उनका ती पोस्टहरूमा आएका कमेन्टहरू पढ्ने हो भने जनताको मनोविज्ञान बुझ्न गाह्रो पर्दैन। अधिकांशले लेखेका छन्, क्रिकेट हेरेको कि सुहागरात मनाएको, समाजमा त सिकाउनै नपर्ने हो, मोराहरू सिङ्गल जस्तो छ सबै, अहिलेसम्म प्र्याक्टिस पुगेन, माई पोखरीको बल हो र त्यो त सानो हुन्छ चिप्लिहाल्छ, छेउमा भएको भए सिकाउँदै होला, नन्दु बिस्तारै, सोम झार्देको, मजा आएन, होइन तिमीले क्रिकेट हेरेको कि सुहागरात मनाएको। कतिपयले त उनलाई अश्लीलताको नयाँ पाठशाला खोल्ने नारी भनेर व्यङ्ग्य समेत गरेका छन्। पहिले माई पोखरीमा अर्धनग्न फोटो सेसन गरेर विवाद उठाइन्। त्यो बेला उनले भनेकी थिइन्, यो कला हो, अश्लीलता होइन। तर अहिलेका पोस्टहरूले नै उनको त्यो दाबीलाई चकनाचुर बनाइदिएका छन्। यसरी उनको बारेमा समाचार नै बाहिरिएपछि जुन समाचार नेपाल प्रेसले प्रकाशित गरेको थियो त्यही समाचार सेयर गर्दै उनले भनेकी छन्, थुक्क तिम्रो पत्रकारिता, तिम्रा नेताको बारेमा लेखेका समाचार सुन्ने मान्छे छैनन्, अब यस्तै हावा समाचार बनाउँदै बस्छ, छिछि। यो इस्टुको मात्र मुद्दा होइन, सोसल मिडियाको रोग हो। आज धेरै कन्टेन्ट क्रिएटरहरू भाइरल हुनका लागि नैतिकता, चरित्र र जिम्मेवारी जस्ता कुरा भुलिरहेका छन्। हजारौं युवा युवतीका आँखा उनीहरूमा छन्, तर उनीहरूले दिने सन्देश कामुकता र सनसनी मात्रै छ। सोसल मिडिया अहिले प्रसिद्ध र पतनको दुवै बाटो बनेको छ। कसले कुन बाटो रोज्छ यही फरक पर्छ। इस्टु कार्कीले फेरि चर्चा त पाएकी छन्, तर यसपटक त्यो ताली होइन, तिरस्कारको चर्चा हो, जो तपाईँ उनको कमेन्ट बक्समा आएका प्रतिक्रियाहरू पढेर बुझ्न सक्नुहुन्छ। यसले उनको फ्यान फलोइङ बढ्न सक्छ, तर विश्वास घट्दै गएको छ। कहिलेकाहीँ भाइरल बन्ने चेष्टा भाँसिने कारण पनि बन्न सक्छ। नेपालमा अहिले सामाजिक सञ्जाल मात्र होइन, सामाजिक मूल्य पनि खतरामा छ। इस्टु कार्की जस्ता प्रतिभाहरूले यदि आफ्नो ऊर्जालाई सृजनात्मक दिशामा प्रयोग गरे भने उनीहरू विवादको पात्र होइन, प्रेरणाको स्रोत बन्न सक्छन्। तर अहिलेको बाटोले त्यो सम्भावना धुमिल हुँदैछ।
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र यही न्युज मिडियाहरूमाथि रियाक्ट गर्दै इष्टु कार्कीले पनि केही रिप्लाई गर्नुभएको छ। सो उहाँले के भन्नुभएको थियो त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
हाई, म एउटा सुटको लागि चितवनमा छु। हिजो मैले क्रिकेट हेर्दै गर्दा हालेको स्ट्याटसमा चाहिँ केही केही शब्दहरू चाहिँ डबल मिनिङवाला भएछ होइन, मलाई थाहा थिएन। अघि सुट सकेर यसो हेर्छु त म आफै तर्सिरहेको कि हुन्छ नि। फेरि क्रिकेटको बारेमा जे बोल्दा पनि डबल मिनिङ नै लाग्दो रहेछ कि। अब झार त्यो स्ट्याटसहरू सबै नै छ होइन, मैले एउटा पनि डिलिट गरेको छैन, गर्दिनँ पनि, तपाईँहरू पनि गएर हेर्नुहुन्छ। जे बोल्दा पनि डबल मिनिङ लाग्दो नै रहेछ क्या। अनि मैले त्यो सोचेकै थिइनँ क्या, म एक्साइटमेन्टमा लेखेँ होइन, फेरि क्विक लेख्नुपर्ने नि त, अहिले स्ट्याटस लेख्यो अनि अहिले एकछिनमा चाहिँ पोस्ट हान्यो, अनि फेरि टिभी पनि हेरिहाल्नु पर्ने छ नि त। अनि छिटो छिटो गर्दाखेरि त्यो भयो। अनि कस्तो अहिले हेर्दाखेरि चाहिँ अब हो त जस्तो भयो। धेरै पनि छैन, 3-4वटा जति चाहिँ छ होइन। सो यो जे पनि जे पाइ त्यही न्युजहरू बनिरहेछ, प्लिज गाइज त्यो न्युजहरू हावा हो कि झोलीहरूले लेखेको न्युज हो, त्यसलाई फलो नगरिदिनु होला। Thank you so much.
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ राजेन्द्र खड्कीको तर्फबाट। सो राजेन्द्र खड्कीले चाहिँ अहिलेको इन्टरभ्यूहरूमा चाहिँ महेश बस्नेतलाई चाहिँ एकदमै नराम्रो वेमा चाहिँ बिल्ला हान्ने गर्नुभएको थियो र दुध बेच्ने भनेर चाहिँ भन्नुभएको थियो।
तपाईँ ठुलो डन कि महेश बस्नेत ठुलो डन अहिले?
को महेश?
महेश बस्नेत क्या, केपी ओलीको कार्यकर्ता।
त्यो मुझे दुध बेच्ने, त्यो दुध बेच्ने भाइ
अहिले कहाँको नेता?
को नेता होला?
पोलिट ब्युरो सदस्य।
अब राई समाल अभिनेता, त्यो नेता भइहाल्यो नि।
तपाईँ ठुलो डन कि ऊ महेश बस्नेत?
को त्यो मुजुको कहाँ नाम लिएर भने चाहिने काम गर्न यार।
तपाईँ
म प्रचण्ड दाईसँग ठोकिने, शेरबहादुर दाईसँग, प्रचण्ड दाईसँग ठोकेछ, म त तिनजना ठोकिरहेको छ।
ऊ पनि केपी ओलीसँग ठोकिने नि त है। प्रचण्ड सानो पार्टी, ऊ ठुलो पार्टी नि, के ठुलो?
को
महेश बस्नेतको पार्टी ठुलो होइन त कि एमाले?
घन्टा हुन्छ मामपाको ठुलो
र राजेन्द्र खड्कीको यो इन्टरभ्यू पछि चाहिँ महेश बस्नेतले चाहिँ राजेन्द्र खड्कीलाई दह्रो कुट्छ, राजेन्द्र खड्कीले महेश बस्नेतको दह्रो भेट्ने भयो भनेर चाहिँ यस्तो टाइपको कमेन्टहरू चाहिँ आएको थियो। र रिसेन्टको पोडकास्टमा चाहिँ राजेन्द्र खड्कीलाई यही कुरा सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
पनि।
त तपाईँलाई महेश बस्नेत त कुट्छन् होला जस्तो लाग्छ कि कतिपयले त कमेन्टहरू गरिरहेको हुन्छ, यो महेश बस्नेतलाई यति नराम्रो भनिरहेको हुन्छ, कहिले दुध बेच्ने भनिरहेको हुन्छ, कहिले यो जग्गा दलाली भनिरहेको हुन्छ। महेश बस्नेत त भोलि सत्तामा गयो भने चाहिँ गृहमन्त्री भयो भने पहिलो थुन्ने चाहिँ राजेन्द्र खड्कीलाई हो भन्छन् धेरैले कमेन्ट के यसो।
अनि मान्छे म जेल नबसेको मान्छे निस्किएपछि त्यो मुजीको गिद्दी नै फोडिदिन्छ। मुजी बन्चोरले मुजी त्यसै पनि लाँगा फोडेर हो, मुजी कहाँ कहाँ हान्ने गरेर हानिहाल्छ नि। मैले हान्नु पर्छ र भने साला यो हेटौँडाको मेरो चाङ आउँछ, मेरो फाइटर चाङ आउँछ, मुजी त्यसलाई गुन्नुकमै हान्छ मुजी। साँच्चै भनेको मुजी, मसँग न्यु खोज्छ गुन्नुकमा मै हान्न आउँछ मुजी। को को आउँछ हेर्छु मुजी, पुरा लिएर आउँछ, त पनि लिएर बस मुजी। म त ग्रिनर मुजी बम बोकेर जान्छु मुजी, हान्छु त्यहीँ बाहिर टाढाबाट हान्छु, लङ रेन्जको छ हामीसँग मुजी, 200 मिटरबाट हान्छ मुजी। म त मैले के भने त्यसलाई आफ्नो धरातलमा बस्न, मैले त्यत्रो अस्ति भेटेर झनै मरेको, फेरि बाघ हो भन्छ साला। बाघ त केपी ओलीलाई भने मुजी दमरो भन्नुपर्छ नि, कि म त चितुवा हो भन्नु पऱ्यो नि। बाघ हो हामी भन्छ, घन्टा हो मुजी। माओवादी टाइममा सबै डुलाउँ लुगेको थियो म। साला प्रचण्डलाई मान्नुपर्छ त्यो।
हो
त्यही बेला चाह्यो त प्रचण्डलाई काङ्ग्रेस साङ्ग्रेस सबैलाई मुजी उडाइदिइहाल्थ्यो नि, सक्दैन? यो राजाले चाह सक्थेन त्यो बेला।
सक्थ्यो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ खेमे ब्लग्सको तर्फबाट। सो अहिले चाहिँ नेपालमा चाहिँ एउटा ठुलो क्रिएटरको प्रगति देखेर चाहिँ नयाँ मान्छेहरू पनि म क्रिएटर बन्छु भनेर आउने गर्छन् र ठुलो क्रिएटरहरूकोमा गएर चाहिँ हामीलाई सपोर्ट गर्नु पर्यो यहाँ हो भनेर चाहिँ कमेन्टहरू गर्ने गर्छन्, हेल्प माग्ने गर्छन्। र नेपालमा चाहिँ देखासिकी गर्ने बानी चाहिँ एकदमै बढिरहेको छ। रिसेन्टली सोबर वर्ल्ड एचडीमा चाहिँ खेमे ब्लग्सको चाहिँ PYL podcast चाहिँ आउट भएको थियो, जहाँ चाहिँ खेमे ब्लग्सले यसै कुरा रिगार्डिङ रियाक्ट गर्दै के भनेका छन् त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
कति भ्लगर्सहरूले अघि पनि हामीले कुरा गऱ्यौँ नि, एकदम चाँडै नै हरेस खानुहुन्छ।
हजुर।
भ्लगर मात्रै नभर्नु, कन्टेन्ट क्रिएटर्सहरू।
उम्,
अब यही पडकास्टकै कन्टेन्टको कुरा गरौँ, कतिले पडकास्ट खोल्नु भएको छ होइन, डेफिनेटली अरूको चलेको देखेर नै खोल्नु भएको होला, कतिले खोल्नु भएको छ, तर लङ लास्टिङ जानु सक्नुहुन्न होइन।
उम्, उम्। त्यही भन्छु म। अनि यहाँ चाहिँ नेपालीहरू कस्तो बानी छ भने एउटाले तरकारी पसल राख्यो भने त्यो तरकारी पसलले तरकारी पसल हुन्छ क्या। एउटाले केही गरे देख्यो कि त त्यही नै मात्र गर्छ क्या मान्छेले चाहिँ। त्यो चाहिँ अलिकति नराम्रो बानी जस्तो लाग्छ मलाई चाहिँ। किनभने एउटा आफूसँग यो खुबी, मसँग यो खुबी छ भने होइन, यहीमै उ गर्नु पऱ्यो नि त, उतार्नु पऱ्यो यसलाई पनि खर्राएर म के गर्नुपर्छ भनेर चाहिँ हिँड्नु पऱ्यो नि। अहिले चाहिँ मान्छे एउटाले जे गर्यो त्यही नै क्या, अब त्योबाट पैसा आयो जस्तो देखेर होला होइन, त्यहीबाट नै गर्न खोज्छ क्या मान्छेहरू। अब कति मैले देखिरहेको छु, दाइ मलाई तपाईँ जस्तो बन्न मन छ के अब उसलाई त्यो थाहा नै छैन क्या अब के गर्ने भनेर। त्यो भएपछि त ऊ त मैले पैसा यहाँबाट कमाएर देखेँ उसले देखेर त भएन नि त, ऊ यसमै आउनलाई उसमा पनि खुबी हुनु पऱ्यो केही न केही, उसले नि यही म केही गर्न सक्छु होइन, म प्रिपेयर छु, अब हरेस नखाइकन गर्छु भनेर भने पो उसले पनि राम्रो गर्न सक्छ त।
हेल्प माग्न पाइयो म यो
हेल्प माग्न पाइयो, तर त्यो हेल्प माग्न पाइयो तर अब मेरो फलोवर्सै बढाइदियो, मेरो उहाँसँग पुऱ्याइदियो अनि त्यो पैसा आउने सम्म पुऱ्याइदियो भनेर त सकिँदैन नि त दाइ हामीले, होइन?
त्यो त आफूमा क्यापेबिलिटी हुनु पऱ्यो, एक त क्यापेसिटी बनाउनु पऱ्यो।
हो, त्यो उमा चाहिँ अब त्यो क्यापेबिलिटी छ भने चाहिँ उसलाई चाहिँ अलवेज सपोर्ट छ क्या मबाट चाहिँ सधैँ। मैले अरूलाई पनि सपोर्ट गरेर आउँछु, अब सक्ने जति त्यो मान्छेमा भिजन छ भने त्यो मान्छेले चाहिँ म अभियसली सपोर्ट गर्छु दाइ।
हो होइन, मैले अघि पनि भनेँ नि, कसैकोमा भिजन छ, उसले इम्प्लिमेन्ट गर्न ऊ चाहन्छ, अनि कसैको हेल्पले उसलाई अलिक प्लस पोइन्ट हुन्छ भने हेल्प गर्ने हो, त्यो त नो डाउट होइन।
त्यो त अभियसली।
तर अब म तपाईँ जस्तै हुने हो, कसरी के उसकोमा त्यो ट्यालेन्ट छैन भने त कसरी गर्ने,
कसरी गर्ने, बढाइदिन्न दाइ भन्छ, अब कसरी बढाइदिने, मै यहाँ चिचाइरहेको छु होइन, घोग्रो फुट्ने गरेर होइन।
त्यो त मजा आएन नि। हो होइन, ट्यालेन्ट छ भने त हेल्प गर्ने हो, अनि हेल्प गर्दा पनि प्लस पोइन्ट नै हुन्छ।
हजुर
अब छँदै छैन, अब बोकेरै काखमा राख्नु त गाह्रो गाह्रै हुन्छ होइन।
हो त्यसरी चाहिँ अलिक सकिँदैन।
अब तर पोटेन्सियल छ भने why not, सपोर्ट त अलवेज हुन्छ।
हजुर।
So thank you everyone for watching video till end र यदि तपाईँ हाम्रो च्यानल नयाँ छ लाइक सब्सक्राइब गरिदिनु होला। म फेरि भेट्नेछु तपाईँसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Om zimam zimam bing bing bo.
Bing bing bo.